यिनले नि खान्छिन् त रे। अब यिनले खान्छिन् भन्नाको सट्टा उसले ऊ पनि रुममै बसिरहनु पर्थ्यो। उसले खाने मैले खाने हो, मैले खाने उसले, यति हो खर्च लाग्ने भनेको, अरू कुरामा खर्च छैन। अब कान्छी बुढी कतार, अब बल्ल राम्रो कमेन्ट आउन लाग्यो। कान्छी बुढी कतार आउन्, कतार बसेको बस्न एउटा नराम्रो बोल्यो कि सबै हावाको तालमा बोल्छन्। हो नि, हो नि प्रीति। रोक्सी दह्रो खाएर पिटेको हो अरे। पिटे नि बुढीलाई पिट्छन् त के भयो त, त्यो कुरा नि निस्किँदैन थियो होला। अब बुढी भएपछि खानु पर्यो नि, त्यही त, बुढी भएपछि खान पर्यो। तर त्यसरी घरमा हेर्दै नहेरेर बालबच्चाको बिजोग बनाएर चाहिँ कमाएको सम्पत्ति चाहिँ काम लाग्दैन ल, त्यो चाहिँ भन्छु मैले। छोराछोरीलाई नहेरी घरमा बुढीलाई रुवाएर छोराछोरीलाई रुवाएर त्यो चाहिँ होइन, त्यो चाहिँ कमाएको पैसा कमाएको भनिँदैन, कसम हो। के भयो त ल त्यसो भए 2-3 लाख कमाउँथे त, यत्रो 12 वर्षसम्म छोराछोरीलाई किन नपठाए त, बुढीहरूलाई किन नपठाए त, घरमा खर्च किन नपठाए त? त्यसो त्यो त आफूमा नि छोरी मान्छेमा नि भर पर्छ नि त। मैले पनि त मैले लिएर मैले 500 रुपियाँ लिएँ भने 20,000 हुन्छ, 20,000 भए त गाउँमा पुग्छ, ल्याऊ भनेर म आफूले नि हालिदिन सक्छु नि। अहिले त्यही गरिरहेको छ। किन रिसाउनु भयो सिस्टर रे? म रिसाएको छैन पारिजात सिस्टर, म किन रिसाउने, म रिसाउँदिनँ। मैले कसैको नाम लिएर हजुरको पनि बाबुलाई पैसा पठाउनु दिदी रे। मेरो बाबुलाई पैसा पठाउनु पर्दैन, मेरो आमाले फुल्ली, मेरो मम्मीले मलाई पैसा चाहिँदैन, पैसाको लागि झगडा नगर, म आफै पढाउँछु, म आफै गरिदिन्छु भन्नुभएको छ। म त्यो मेरो बच्चालाई पैसा चाहिँदैन। उसको खुसी मनले दिएछन् हाल्दैछन् भने ठिकै छ, नभए मलाई पर्दैन। उनीहरूले गरेका हरकत हालेको नि बिन्दु ओस्ती, अब के गर्नु, हामीले गरेको मात्र हाल्छन्, हामीले के त्यो कति ठुलो कुरा, कल्पना ठुलो कुरा।
अब त्यो हालेर भाइरल हुनुपर्छ, अर्काको नाम बिगाएर भाइरल हुन्छन्।
कल्पना सिस्टर ठुलै कुरा गर्छु म त। घर फ्यामिलीसँग 12 वर्षसम्म नमिलेको सम्बन्ध मिलाइदिएको छु, छोराछोरीसँग राम्रो बनाइदिएको छु, बुढीसँग राम्रो बनाइदिएको छु, ठुलै कुरा गर्छु म त, ठुलै कुरा हो यो त, यो त ठुलै कुरा गर्छु, बुझ्यौ?
कति ठुलो कुरा।
यो त ठुलै कुरा हो।
के साह्रो म्युट हाने हो? कसले हानेको? कमेन्ट पढ्न नपाई को को मोड तल? राम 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 राम। ओ तिम्रो सानो तपाईँले न्यु खोज्यो मलाई?
मेरो मुटु तिम्रो सानो होइन क्या, मेरो मुटुले छोड्दैन, नराम्रो बोल्नेलाई ब्लक गर्नु। मेरो मुटु आइरहेको छ, छोड्दैन उसले त, मुले राख्दै राख्दैन। भरतसँग नाम जोडिनु मेरो गल्ती केही छैन भन्दै उनीहरूले फेरि त्यस्तै त्यस्तै भिडियो रहेछ। आफ्नो गल्ती त कहाँ देख्छन् र सिस्टर, कसैले आफ्नो गल्ती, मैले पनि त गल्ती देखेको छु र देखेको छुइनँ नि त। म गल्ती देखेको भने म कुमारसँग बस्नु गल्ती हो भने त मैले त्यसको लागि मैले जे गर्नुपर्छ कानुनमा सजाय भोग्नुपर्छ नि, म भोग्छु त भनेको छु त। अरू कुरा बाँकी कुरा त अब गरौँला केही। देविका बाबुलाई पैसा त हालिदिनुपर्छ मम्मीले भने पनि रे। हेलो देविका सिस्टर, के छ? एकदम ठिक छ। बाबुलाई पैसा अब मैले नै अब खाटाफुटा हल्का हल्का फुल्का काम गर्छु नि त, देखाउनै पर्छ भन्ने होइन नि त्यो काम गरेँ भनेर। बाबुलाई मेरैबाट पुग्छ, मबाटै पुग्छ। अरूको मिलाउँदा मिलाउँदा आफू एक्लो हुन्छ है सिस, त्यो चाहिँ होला है, त्यो चाहिँ होला है, त्यो चाहिँ सही भन्नुभयो है। मिलाउँदा मिलाउँदा म आफै एक्लो भए पनि छोरा होइन, छैन ठिक छ, केही छैन, छोरा छ नि त मेरो, छोरा छ नि त मेरो। म त बुढाको लागि छोरा छोड्दिनँ नि त, उनीहरू त स्वास्नीको छोरा मान्छे स्वास्नीको लागि छोरछोरी छोड्छन्, बुढी छोड्छन्, घरमा बिजोग बनाउँछन्। मेरो त मैले त छोरा छोडेको छैन नि त, छोरा छ नि त मेरो साथमा त। त्यो पनि हो डिसमिस राई, त्यो पनि हो, त्यो पनि हो। सही भन्नुभयो हजुरले। त्यही त मैले त म पोइज खोजेर गएँ नि, मेरो छोरो छोडेको छैन नि त। म त छोरो एनी टाइम अनि टाइम मेरो साथमा हुन्छ। जबसम्म मैले 12 क्लास पढाउँदिनँ, जबसम्म उसको राम्रो, किनभने अहिले बाबु फर्स्ट सेकेन्ड भइरहेको छ, राम्रोसँग पढाउँदिनँ तबसम्म 12सम्म राम्रो गरेर पढाएर देखाउँछु। पछि 12 पछि त मान्छे केटाकेटी बाहिर जान खोज्छन् नि त। अब तिमीले टिक्छ टिक्दैन, टिकाउनु पर्छ। अब यत्रो सामाजिक सञ्जालमा आएपछि तिमीले सम्बन्ध टिक्दैन भनेर अनि मैले उसलाई छोडिदिने, अनि यत्रो बदनाम भएको यो अब भनौँ न यो इज्जत फिर्ता हुने भएको भए म उसँग छुटेर मेरो जिन्दगी मेरो इज्जत फिर्ता हुने भए म अहिले भर्खर छोडिदिन्थेँ। तर यत्रो सामाजिक सञ्जालमा यत्रो भएर पनि मैले सम्बन्ध टिकाइन भने त अब राम्रो हुन्न। को हराएर
तर सामाजिक सञ्जालमा नल्याए भए यसले छोड्थ्यो होला, नचिनाएको कसैलाई भए।
सामाजिक सञ्जालमा म छोड्थेँ, 100% छोडिदिन्थेँ।
तैँले छोड्थिस् होला, छोड्थिस् होला।
कतार कुन ठाउँमा हो र
मेरो बुढा यो हो भनेर तैँले नचिनाएको भए, यति कुमारले नचिनाएको भए चाहिँ
मैले चिनाएको होइन नि, कुमारले हाल्यो भने पहिला फोटो, त्यही पनि त्यो बेलासम्म नि केही थिएन यार। पहिला यति मन पर्दैन थियो देविका, आज त आएर ठिक लाग्न थाल्यो अरे। किन देविका आमाले सपोर्ट पाएको छ देविकालाई, देविकाले बस्नु। अनि अब त बुढाले कुट्छन् कराउँछन्, उनीहरू सामाजिक सञ्जालमा आएर बोल्न बाध्य बनाए, बाध्य भयो बोल्ने सिद्धियो। तर जति जे गरे पनि अब मैले उसले स्वास्नी होइन, स्वास्नी बुढी भनेर नचिनाएको भए, म एकलौटी हाम्रो गुपचुप थियो भने गुपचुपमै सीमित थियो भए कसम भगवान कसम छोडिदिन्थेँ।
अबुझ नआइज है काली।
तर यसरी बेइज्जत भएर चाहिँ कसैले
त कतार आएर होइन फोटो पोस्ट नगरेर सँगै बसेको छु भनेर नि नभनेको भए केही फरक पर्ने थिएन यार।
अनि यस्तो भएको भए चाहिँ म 100% छोडिदिन्थेँ होइन। अब यस्तो बेइज्जत भएपछि त के काम, अब त बेइज्जत हुन्छ, लाज हुन्छ होइन।
लाज हुन्छ नि,
अब त भनौँ समाजमा पनि राम्रो हुन्न, यसै नराम्रो भइसक्यो, राम्रो भन्दैनन् होइन। अब त छोड्नु हुन्न नि त। अब त कसरी हुन्छ, कसरी हुन्छ, कसरी जे जे हो नि।
बरु मिल्ने बस्ने।
अनि छोडेर चाहिँ खुसी हुन्छ त? छोडेर झन् खुसी हुँदै हुँदैन। अब यत्रो बदनाम भएको छ, अझ झन् ठिक्क पर भन्छन् मान्छेले, ताली पो पिट्छन् त।
ठिक्क पऱ्यो भन्छ
मेरै एक्सहरूले ताली पिट्छन् अब त, मेरै आफन्तले, मेरै अब भनौँ न दुश्मनहरूले ताली पिट्छन्।
दुश्मनहरूले,
त्यो बाहिर देखाउटीमा म खुल्ला थिएँ, मेरो
दुश्मनहरूले।
आएँ हाँस भन्दै खुलास गरेँ, के भयो त? भिनाजुलाई त पोइ बनाउन पाइन्छ क्या, तिमीहरूले जति नै नराम्रो भने नि, तिमीहरूले नानी भने नि, रन्डी भने नि, भिनाजुले पोइ बनाउन पाइन्छ। के भयो त? के हो तिमीहरूलाई के प्रब्लम?
त्यो भिनाजुको साइनो मात्रै हो, थोरै आफ्नै भिनाजु हो र ऊ कहाँबाट बस्नेत भए, ऊ कहाँबाट भिनाजु सार्की भए, कहाँबाट मिल्छ र?
मेरो हाम्रो भिनाजुसँग त हाम्रो भिनाजु छैनन्, मेरो छैनन्, मेरो दिदीबहिनी त छैनन् साथीहरू होइन।
मिल्दैन त्यो।
मेरो काकाको छोरीको बुढा खान म भिनाजुले गऱ्यो भने तर्सेर डराउने मान्छे हो, सोध न गर। भिनाजुले यस्तो गरेर कस्तो डेन्जर छन्।
भिनाजु के को भिनाजु थियो? ऊ कहाँको छेत्री नि उहाँ भिनाजु कहाँको ऊ, अनि कसरी भिनाजु पर्यो?
अब टेन्सन नलिएर आफ्नो घर परिवार राम्रो हेर्नु, तपाईँको जित हुन्छ हो। म पढ्नु न नेपाल गएपछि, घरमा गएपछि तपाईँहरूलाई तिम्रो एउटा सबैले देखे, अरूको भित्र 10वटा हुन्छन् रे। ओ साजिना सिस्टर, यो चाहिँ सही हो। हो त्यही त, मेरो देखियो, अरूको देखेन। अरूले गल्ती गर्दा नि गल्ती गरेको छैन, अनि अरू सती सावित्री भए, मेरो देखियो, त्यही हो। के भयो त नि, त्यही हो। अब देखियो, देखेँ, बसेँ, सिद्धियो, खलास। अब यही कुरालाई घटघटाइराख्ने होइन नि त, तपाईँहरूले पनि यही कुरालाई कमेन्ट गरिराख्ने होइन, यही कुरालाई कुरा निकालिराख्ने होइन, होइन?
कालीहरू डबल ट्याप गर्नु त बेबीहरू सबैजनाले।
सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ, राम्रो कमेन्ट गरिदिनु, सक्नुहुन्न यसको हेर्दिनँ भन्नु, ब्लक हान्ने जाने हो के, यस्तो हो नि त।
हे माया म पनि त तिमीलाई मन पराउँछु होइन र?
झ्याम्पुथलीहरूको कुरा सुन्नुहुन्न माया अरे लक्ष्मी सिस्टर होइन हो है। यो खोकीले नि छ्याछ्या।
तिमीलाई मैले नपाऊ। प्रीति फलो गरेर छौ, म फलो ब्याक दिन्छु ल। Thank you so much, मैले फलो ब्याक दिएछु। अब घरमा जेठीसँग कुमार सुत्न गएपछि कति झगडा भएर मर्नु होला रिसले, अहिले चाहिँ फुरफुर छ गाँठे रे। ए भगवान्, अब किन रिसाउने म? बिचरा उसको चाहिँ मन होइन जेठीको चाहिँ, के मैले मात्र खानु पर्ने हो र? उसले चाहिँ
अर्काको बुढा लिएर बस्या छ, त्यही पनि डाहा गरेर हुन्छ कि क्या हकसम्म।
उसलाई चाहिँ भोक लाग्दैन, उसलाई चाहिँ भोक लाग्दैन। के कुरा गरे, किन रिसाउने? म त तल, जेठीको त तल हो नि त, रिसाउने कुरै हुन्न नि, बरु उप रिसाउने हो त। कस्तो कुरा गरेको है। उसले चाहिँ खानु पर्दैन, भोक लाग्दैन उसलाई चाहिँ। मर्छु कि क्या हो म त, छे हो नि। आइया छे। आमाजुको पोइसँग त पहिला जाने आइमाईहरू देखेको छु मैले, जान्छन् नि सिस्टर कति कसको त आफ्नै देवर भाउजूनी बिहा गर्छन् आफ्नै, कति देखेको छु मैले नि, कति देखेको, कति चासो छ तिमीलाई हेर्न जानु नि भन्नु नि। अनि सिस हजुर निर्दोष मन बेसी अरे तेरो आमा, तेरो मामाले भान्जी लगेको छ हो र? छ्या त्यस्तै पनि त्यो कति काण्डहरू छ नि सन्त है
अहिले अस्ति दाइले हो कि भाइले भुँडी बोकाएर दिदीलाई अलपत्र पारेर बच्चा बोक्या देखेन न्युज
युट्युबमा।
त छ नि कति धेरै। मलाई यो यही दाइले नै यस्तो गरेको हो भनेर आएको थियो त, अनि देखेन मुखमा पट्टी लगाएर। लाजै मर्दो, लाजै मर्दो, घिनमर्दो केटाहरू।
उता दाँत हाल्छु भनेको
केटी पनि त्यस्तै हो।
तर देवीका हिजो पनि गलत छैन, तर आज पनि गलत छैन, पिर नगर। अनि सानो सिस्टर म छैन नि, राम्रो राम्रो सुन्दा नि रहेछन् रे।